गोर्खाबाट उहाँ साथीले भन्नुभयो 3 पटकसम्म मलाई जिताएर अहिलेसम्म 83% मत ल्याएको रेकर्ड अहिले पनि मेरो नाउँमा छ। त्यसैले गत वर्षको चुनाव मैले स्वैच्छिक ढङ्गले नै अब 3 पटकभन्दा बढी कति उठ्ने, त्यसैले म अब संसदको चाहिँ निर्वाचन म लड्दिनँ भनेर मैले छोडेर नै अहिले वर्तमान प्रधानमन्त्रीजीलाई मैले त्यहाँ ठाउँ छोडिदिएको हो। त्यसैले म आफू पटक पटक सत्तामा बस्ने चाहना छैन। तर एउटै तर चाहिँ कहाँ हो भने, तर मैले फेरि राजनीतिबाट सन्यास लिएँ। राजनीति भनेको समाज रूपान्तरणको जुन अभियान हो त्यसबाट एउटा सचेत मान्छेले कहिले पनि सन्यास लिँदैन। सत्ताको राजनीति त म गर्न चाहन्न, तर तपाईँहरू तयार हुनु पऱ्यो नि त। तपाईँहरू युवा पुस्ता तयार नहुने हो भने फेरि चाहिँ उनी पुराना शक्तिहरू, उनी प्रतिगामी शक्तिहरू तिनको हातमा छोडिदिनु उपयुक्त हुन्छ। जो भ्रष्ट छन्, डुङडुङती गनाएका छन्, अनि तिनलाई छोडिदिनु उपयुक्त हुन्छ? हुँदैन। त्यसले जबसम्म तपाईँहरू तयार भएर आउनुहुन्न त्यति बेलासम्म म लागिराख्छु। तर मेरो निजी स्वार्थको निम्ति होइन, यो लोकतन्त्रको रक्षाको निम्ति र तपाईँहरूको भविष्यको निम्ति, त्यस निम्ति म निरन्तर लाग्छु। उहिले उहिले आजकल त त्यो माघी विवाह गर्ने चलन हराउँदै गयो। पहिले के हुन्थ्यो भने केटो चाहिँ केटीको घरमा बिहा केटी माग्न जान्थ्यो, बिहा छिनिन्थ्यो र 3 महिना 4 महिना पछिको चाहिँ बिहा गर्नेको चाहिँ मिति चाहिँ किटान हुन्थ्यो। तर बिचैमा केटो मऱ्यो भने त्यो केटीलाई वैकल्य भनिन्थ्यो र उसलाई विधवा सरह नै अपमान गरिन्थ्यो, बिहा हुँदैन थियो। हो, यस्तै यो केसमा पनि के भयो भने बुढी गण्डकी योजना नेपाल आफैले बनाउने भनेर मेरो पालामा सुरु गरिएको थियो। पछिको सरकार आएपछि उहाँहरूले चाहिँ कमिसन खोरहरूकै खेलमा, म सत्य, म त्यसमा अहिले पनि दृढ छु, त्यो खेलमा त्यसलाई नेपाल आफूले बनाउनुको साटो विदेशी कम्पनीलाई दिने अत्यन्त रहस्यमय ढङ्गले उहाँले त्यो दिनुभएकै हो। र त्यो कसरी भयो भनेको मैले त प्रश्न उठाउने भएँ। अनि जो बिचौलियाहरू थिए, जसले चलखेल गरेका थिए, तिनीहरूबाटै मैले थाहा पाएँ र उनीहरूकै चलखेलमा त्यो नेपाल आफैले बनाउने प्रोजेक्ट खाली गरेर विदेशी कम्पनीले दिने निर्णय भएको रहेछ, गर्नुभएको रहेछ उहाँहरूले। भने त्यसमा अब बिहा त छिनियो, त्यहाँ लेनदेन भयो, सुपारी साटसाट भयो, के के भयो उहाँहरूले जान्ने कुरा भयो। तर पछि धेरै विरोध भइसकेपछि त्यो चाहिँ क्यान्सल भयो। फेरि उहाँहरूको जो विदेशीलाई दिने भनेको थियो त्यो क्यान्सल भयो र नेपाल आफै बनाउने भयो। भनेपछि बिहा छिनेको पनि हो, तर विविध कारणले बिहा भएन। त्यो उहाँहरूले चाहिँ त्यो तालमेल उहाँले मिलाएकै हो, बाँडचुँड गरेर खानाको समझदारी बनाएर त्यसलाई क्यान्सल गरेर अर्कोलाई दिने उहाँले भनेकै हो त्यो। तर पछि चाहिँ क्यान्सल भएको हुनाले अब कति लेनदेन भयो त्यो छानबिन भयो भने भोलि उहाँलाई थाहा होला। तर मैले जे भनेको थिएँ त्यो सत्य हो। तर अहिले फेरि त्यो प्रोजेक्ट चाहिँ नेपाल आफै बनाउने भएको हुनाले अब त्यसलाई उठाइराख्नु परेन भन्ने कुरा मात्रै मैले भने हुन्छ। जब त्यो पुरानो अस्कल अहिले पनि दिनहीन अवस्थामा देख्दा र म अर्थमन्त्री छँदाखेरि उहाँलाई बोलाउनु भएको थियो र मैले त्यो अत्यन्त जीर्ण भएको जुन संरचना थियो त्यो निर्माण गर्नलाई मैले त्यहाँनिर 1 करोड रुपियाँ मैले सरकारको तर्फबाट प्रतिबद्धता गरेको म सम्झन्छु। मलाई अहिले पनि सम्झना हुन्छ। आफू पढेको ठाउँको जस्तो माया त्यो त आफ्नो दोस्रो घर, टिचरहरू त आफ्नो बाबुआमाभन्दा बढी माया स्वतः लाग्छ। अहिले पनि मलाई पढाउने शिक्षकहरू विदेशीहरू हुनुहुन्थ्यो, सरकारी स्कुल भए पनि विदेशी शिक्षक हुनुहुन्थ्यो। यो फेरि समय हामीलाई छैन, एउटा कुरा भाइ बहिनीहरूलाई म सुनाइ नै हालौँ। म 2068-69 सालमा प्रधानमन्त्री हुँदा न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न गएको थिएँ। त्यहाँबाट न्युयोर्कबाट करिब 3 घन्टा पर कनेक्टिकट भन्ने ठाउँमा मलाई पढाउने गुरुआमा एलेनोर एल्किन्स बस्नुहुन्थ्यो। उहाँलाई म तल गाडीबाट नै उहाँलाई भेट्न गएँ। त्यो ठुलो एउटा न्युज बनेको थियो त्यति बेला। किन मलाई अहिले पनि लाग्छ मलाई पढाउने गुरुआमा मलाई आफ्नै बाबुआमा जस्तो लाग्छ र अहिले पनि म निरन्तर उहाँहरूको सम्पर्कमा छु। प्रत्येक नयाँ वर्षमा म उहाँहरूलाई शुभकामना दिन्छु। र संजोग फेरि कस्तो पर्यो भने मलाई एसएलसीमा पढाउने गुरुआमा एलेनोर एल्किन्स क्रिस्चियन हुनुहुन्थ्यो। मलाई पिएचडी जवाहरलाल नेहरू युनिभर्सिटीमा पिएचडीको सुपरभाइजर अतिया हबिब किदवाई महिला नै हुनुहुन्थ्यो, उहाँ मुस्लिम हुनुहुन्थ्यो। र त्यसले उहाँ यो दुईवटा महिलाहरूलाई म अहिले पनि आफ्नै आमा जति सम्मान गरेर सम्झने गर्छु।
बहुत बहुत।
सरले आर्किटेक्चर चाहिँ आफै छान्नुभयो हो कि त्यो कोलम्बो प्लानमा परेको हो त्यो आर्किटेक्चर?
अब त्यति बेला कोलम्बो प्लान नै सबभन्दा प्रतिष्ठित मानिन्थ्यो, अरूमा अरू अरू पनि हुन्थे फाटाफुट्ट। त्यसमा धेरै जसो इन्जिनियर, डाक्टरी, टेक्निकल विषय नै पढ्ने मान्छे हुन्थे। म एसएलसीमा पनि आइएससीमा पनि टप गरेको हुनाले मैले सबै विषय जुन रोजेको भए पनि पाउँथेँ। मलाई असाध्यै जोड, म त्यहाँ डेरा गर्दा काठमाडौँमा अहिलेको सरस्वती क्याम्पस अगाडि लेखनाथ पौडेलमा कवि शिरोमणि लेखनाथ पौडेलजीको घर थियो, त्यहाँ नै डेरा गरेर बस्थेँ। कविजी त बितिसक्नु भएको थियो, उहाँका छोरा अनन्त पौडेल सहसचिव हुनुहुन्थ्यो र उहाँले वर्ष दिनसम्म बाबु तिमी डाक्टरी पढ, डाक्टरी पढ भनेर मलाई निकै उहाँले जोड गरिरहनु भएको थियो। तर मलाई अलि म्याथमेटिक्स अलिक बढी मनपर्ने, त्यो कारणले गर्दा म म्याथ लिएर पढेँ र पछि कुन इन्जिनियरिङ पढ्दा के हुन्छ भन्ने पनि थाहा थिएन, किन म त गाउँघरको बुवा आमाहरू सामान्य साक्षर, आमा त निरक्षरै हुनुहुन्थ्यो, बुवा सामान्य साक्षर हुनुहुन्थ्यो, त्यसले कोही गाइड गर्ने कुरा पनि थिएन। खालि सरहरूलाई सोद्धा तिमी जस्तो बाबु त्यति बेला चाहिँ आर्किटेक्चरको चाहिँ अलि फेसन थियो, त्यो अलि बोर्ड फर्स्ट राम्रो पढ्ने मान्छेहरू चाहिँ आर्किटेक्चर पढ्थे, जब पनि पाउँथे। त्यसो भएर आर्किटेक्चरै पढ बाबु भन्नुभयो एकजना सरले, र त्यसो भएर मैले त्यसलाई एप्लाई गरेर मैले पाएँ। मेरो थाहै थिएन कुन पढ्दा के हुन्छ भन्ने कुरो।
पन्जाब युनिभर्सिटीमा गइसकेपछि सरको अवस्था के रह्यो? त्यहाँ पनि टप गर्नुभयो?
अब त्यसपछि त के भने ग्रेड सिस्टमहरू सुरु भए। अब ग्रेड सिस्टममा टपै भन्नुहुन्थ्यो उहाँहरूले, ग्रेडमा आउँथ्यो प्लस ए प्लस ए नै आउँथ्यो एभरेजमा। त्यसैले मास्टर्स हुँदा पिएचडीको अगाडि पनि हाम्रो एक वर्ष कोर्स एमफिलको पढाइएको थियो। त्यहाँ पनि टिचरहरूले भन्नुहुन्थ्यो तिमी नै हाइएस्ट हो भन्नुहुन्थ्यो उहाँहरूले। त्यो ग्रेडिङको हिसाबले त्यहाँ पोजिसन छुट्याइँदैन थियो, तर चाहिँ टिचरहरूले भन्दा चाहिँ तिमी नै हाइएस्ट हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
लेफ्टिनेन्ट कर्नल बक्सी भन्ने सम्झिनुहुन्छ पन्जाब युनिभर्सिटीमा?
हो,
कर्नल बक्सीलाई कतिको क्लोज हुनुहुन्थ्यो तपाईँ?
पर्सनली म नजिक।
उहाँले तपाईँको विषयमा असाध्यै राम्रो कुरा गर्नुभएको थियो। यो युनिभर्सिटीमा आएको विद्यार्थीमध्ये अहिलेसम्मको सबभन्दा तीक्ष्ण र होनहार विद्यार्थी भनेर काहीँ उहाँले बोल्नु भएको छ। अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, उहाँ केही वर्ष अगाडि भन्नुभएको थियो। यस पछाडि सरले 86मा nature of under development of Nepal and regional structure भन्नेमा शोधपत्र पेस गर्नुभयो। आज झन्डै 37 वर्ष भएको छ, 2003मा यो पब्लिस पनि भएछ। सरले याद गर्नुभएको छ, सायद कम्युनिस्ट पार्टीको मेम्बरसिप लिँदाखेरि 37 सालमा लिनुभयो कि क्या, त्यतिखेर अखिल भारतीय विद्यार्थी सङ्घको अध्यक्ष भइसक्नु भएको थियो।
म 34 सालमा अखिल भारत नेपाली विद्यार्थी सङ्घको अध्यक्ष भएर म विद्यार्थी राजनीतिमा स्वैच्छिक ढङ्गले म लागेँ।
पहिलो गुरु तपाईँ
अब विषयवस्तु अलिक टाढा होला। म फेरि तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीलाई मेरो आग्रह के हो भने अहिले हाम्रा युवा विद्यार्थी यो देश बन्दैन, हुँदैन, विदेश जानुपर्छ भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई त्यो आफ्नै त्यो 50 वर्ष अगाडिको मलाई के सम्झना हुन्छ भने कमसेकम तपाईँहरूलाई त यति बोल्ने भन्ने स्वतन्त्रता छ। हाम्रो पालामा त तपाईँले दुईजना विद्यार्थी चारजना सडकमा जम्मा भयो भने पनि सिआइडीले आएर समातेर लगेर सोधपुछ गर्थ्यो। त्यसैले जबसम्म देशमा लोकतन्त्र हुँदैन, स्वतन्त्रता हुँदैन, त्यति बेलासम्म विकास र समृद्धि हुँदैन भन्ने बुझेर म चण्डीगढमा आर्किटेक्चर पढिसकेपछि जब त्यहाँ पनि मैले राम्रो नम्बर ल्याएर फेरि स्कलरसिप पाएर मास्टर्सको निम्ति दिल्ली स्कुल अफ प्लानिङ आर्किटेक्चरमा जाँदै थिएँ, त्यति बेला नै लाग्यो हाम्रो नेपाल यस्तै गरिब नै भइराख्यो भने मैले मात्रै पढेर त केही हुँदैन, मैले त राम्रै जागिर पाउँला, तर म अमेरिका जाउँ कहीँ जाउँ त कुन देशको भन्दा मैले परिचय त नेपालको दिनुपर्छ, तर नेपाल उनीहरूको नजरमा त संसारको सबभन्दा गरिबमा दर्ज हुन्छ भने मेरो केही सम्मान हुँदैन। हो यो बोलले म त सम्पन्न हुँला, तर मेरो देश गरिब भयो, मेरो पहिचान नेपाली भन्ने पहिचानले सम्मान पाएन भने बाबुराम भन्ने व्यक्तिको सम्मानको के अर्थ हुन्छ? हो यही बोधको कारणले यसलाई बदल्न पर्छ, लोकतन्त्र गणतन्त्र ल्याउनु पर्छ भनेर नै विद्यार्थी सङ्गठन हामी आफैले खोलेर त्यो यात्रा सुरु गरेका थियौँ र त्यसैबाट नै हामीले क्रान्ति परिवर्तन हुँदै हामी यहाँसम्म आइपुग्यौँ। मैले संक्षिप्तमा यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सुरुमा नै किन मैले भन्न चाहेँ भने मान्छे सामाजिक प्राणी हो, व्यक्ति पनि हो, सामाजिक प्राणी पनि हो।
तर उसको पहिचान देशसँग, समाजसँग, अरूसँग पनि जोडिएको हुन्छ। त्यसले आफ्नो सुखको निम्ति अरूको पनि सुख भएन, देश समृद्ध भएन, समाज समृद्ध भएन भने व्यक्ति मात्रै समृद्ध हुन सक्दैन, भएछ भने पनि खुसी हुँदैन भन्ने चेत चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ मेरो जीवनभरको अनुभव हो। त्यसैले मेरो अहिले पनि संसारलाई बुझ्ने मात्रै होइन, बदल्ने काम पनि गर्नुपर्छ भन्ने म मान्यता राख्छु र मेरो जीवनभरको पढाइको ज्ञानको सार भन्नुहुन्छ भने त्यति नै हो। र मैले 35 सालमा मेरो डायरी लेख्ने गर्थेँ, त्यो पछि मैले प्रकाशित पनि गरेको छु। त्यति बेला नै मेरो प्रतिबद्धता छ। मेरो जीवन आजीवन मेरा जीवनका दुईटा लक्ष्य हुन्छन्, एउटा सत्यको खोजी गर्ने, निरन्तर सत्य खोजीमा लाग्ने, र दोस्रो चाहिँ न्यायको निम्ति सङ्घर्ष गर्ने। सत्य र न्याय चाहिँ मेरा जीवनका सूत्रवाक्य हुन् भनेर लागेको हुनाले म आजसम्म पनि, म अहिले 70 वर्ष पुग्दैछु असारमा, त्यति बेलासम्म मेरो यो जोस जाँगर कर्तव्यबोध किन मरेको छैन भने हामीले लोकतन्त्रको ढोका त खोल्यौँ, जनतालाई अधिकार सम्पन्न त बनायौँ, संविधान सभाबाट संविधान त लेख्यौँ, तर विकास र समृद्धिको जुन हाम्रो चाहना हो, हामी सबैले शिक्षा प्राप्त गर्ने, सबैले स्वास्थ्य सुविधा प्राप्त गर्ने, सबैले देशभित्र रोजगारी प्राप्त गर्ने र नेपालीहरू पनि विश्वका सम्पन्न देशमध्येमा हुने जुन हाम्रो सपना हो त्यो बाँकी छ। त्यसैले त्यो एउटै पुस्ताले गर्न सक्दैन, त्यो बाँकी नयाँ पुस्ताले, तपाईँहरूको पुस्ताले, अर्को पुस्ताले गर्नुपर्छ र हामी पुराना पुस्ताले सघाउनुपर्छ भन्ने सोचका साथ म अहिले पनि लाग्नु गर्छ। त्यो तपाईँलाई लाग्ला यो प्रधानमन्त्री भइसकेको मान्छे फेरि के खोज्न लाग्यो होला, त्यो प्रधानमन्त्री र जिम्मेवारी मात्रै हो, त्यो त प्रधानमन्त्री आउँछन् जान्छन्, तर मुख्य कुरा भनेको त मानव जातिको हितमा काम गर्ने, देश र समाजको उन्नयनमा काम गर्ने प्रश्न हो, त्यो बाँकी छ। त्यसैले त्यो मिसनमा म अहिले पनि लाग्छु र तपाईँहरूसँग आउनुको पछाडि पनि तपाईँहरूले पनि आँखा खोलेर आफूलाई चिन्नुहोस्, बुझ्नुहोस्, समाजलाई देशलाई चिनेर आफ्नो कर्तव्य आफै निर्धारण गर्नुहोस् भन्ने मेरो आग्रह। म आज तपाईँहरूसँग हिजो मात्र मित्र मिलनजीले भन्दाखेरि म तपाईँहरू युवाहरूसँग किन मलाई इन्टरेक्ट गर्न मन लाग्छ भने अब देश बनाउनु, समाज बनाउनु तपाईँहरूले हो। मलाई थाहा छैन तपाईँहरूमध्ये कति भोलि यहाँ रहनुहुन्छ, कति बाहिर जानुहुन्छ। नजानुहोस् म भन्दिनँ, जानुहोस्, जानुहोस्, ज्ञान आर्जन गर्नुहोस्, धन आर्जन गर्नुहोस्, सिप आर्जन गर्नुहोस् र फेरि फेरि तपाईँ यो देशमा फेरि फर्केर आउनुपर्छ, आउनु होला। किनभने हामी मानव जाति एउटै हौँ, सबै एउटै हो, सबैको इच्छा आकाङ्क्षा चाहना एउटै हो। युरोप अमेरिका जहाँसुकै पुगे पनि त्यहाँका मान्छेले मेहनत गरेरै खाने हो, त्यहाँ पनि दुःख छ। त्यसैले जाउँ, दुनियाँ बुझौँ, हेरौँ, तर यो पिछडिएको ठाउँलाई बदल्नको निम्ति आफ्नो भूमिका निर्वाह गरौँ। मेरो अहिले जीवनभरिको मेरो अनुभवको सार चाहिँ यही हो।
विद्यार्थीहरूबाट त हामी प्रश्न लिने नै छौँ, तर मैले थाहा पाएअनुसार प्राय विद्यार्थीहरूको प्रश्न के छ भने विभिन्न उहाँहरूले अन्तर्क्रियाहरू, इन्टरभ्यूहरू सुन्नुहुन्छ, 4-5 जना मान्छेको नाम लिने गरिन्छ, शेरबहादुर देउबा, केपी ओली, माधव कुमार नेपाल, बाबुराम भट्टराई आदि इत्यादि 4-5 जना। अबको 10 वर्षपछि नेपाल कसले बदल्ने त्यो पनि पहिल्यै तयार छ। गगन थापा, विश्वप्रकाश र एकजना भट्टराई, त्यसको 10 वर्ष पछाडि पनि नेपाल बदल्ने को भन्दा ऐन महर लगायतको नाम चाहिँ पहिलेदेखि तयार छ। भनेपछि अबको 20 वर्ष पछाडिको नेपालमा हाम्रा अहिलेका विद्यार्थीहरू दर्शक मात्रै हुने हुन् कि उहाँहरूको पनि रन जोडिन्छ, उहाँहरूको केही रोल होला कि नहोला? बाबुराम भट्टराईज्यूको नजरमा उहाँहरूले खेलेको रन काहीँ न काहीँ काउन्ट हुन्छ कि हुँदैन? अबको 20 वर्षपछि समृद्ध नेपाल यदि देख्ने हो, समृद्ध नेपाल देख्ने हो भने उहाँले के गर्नु पर्ला ठ्याक्कै अहिलेका विद्यार्थीले?
मेरो अनुमानमा तपाईँहरू 16-18 वर्षको बिचमा सायद तपाईँहरू हुनुहुन्छ र अबको 10 वर्षपछि सायद अब तपाईँहरूको म जम्मै इन्टरनेट हेर्ने कोसिस त गर्छु, म त्यति पोख्त छैन। हाम्रो पालामा भर्खर भर्खर त्यो कार्ड पन्चिङ गर्ने कम्प्युटर मात्रै आउँदै थियो। पिएचडी गर्दाखेरि दिनभरि लाएर चाहिँ कार्ड पन्चिङहरू म अहिले पनि सम्झन्छु। अब पछि बल्ल डेस्क कम्प्युटर आयो अनि अरू आएर हामी मोबाइलसम्म हामी पुगेका छौँ। म त्यति पोख्त छैन, तैपनि तपाईँहरूको जेनेरेसनलाई त अब अल्फा जेनेरेसन भन्न थालिसक्यो र भनिन्छ अबको 50 वर्ष 20 वर्षपछि सबभन्दा ठुलो जनसङ्ख्या विश्वमा तपाईँहरूकै जेनेरेसनको हुन्छ भन्ने छ। त्यसले नेपालको सन्दर्भमा पनि सायद तपाईँहरू त्यो निर्णायक ठाउँमा तपाईँहरू पुग्नुहुन्छ। त्यसैले म के देख्छु, सपना देखिरहेको छु भने हामीले जुन यो लोकतन्त्र अथवा राजनीतिक परिवर्तनको जुन ढोका खोल्यौँ अथवा चाहिँ एउटा जग हामीले बसाल्यौँ, त्यो सुन्दर एउटा घरलाई समुन्नत बनाउने, समृद्धिको सुनको छाना हाल्ने त्यो भूमिका तपाईँहरूकै हुन्छ। किनभनेदेखि तपाईँहरूलाई जुन अहिले ज्ञान विज्ञानको जुन पहुँच छ, संसार घुम्ने अवसर तपाईँहरूलाई छ, यहीँ बसी बसिकन संसारको पछिल्लो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्ससम्मको पहुँच तपाईँहरूसँग हुन्छ। त्यसले गर्दा तपाईँहरूको पालासम्म नेपाल पनि विश्वको औसतभन्दा तल हुँदैन, तौल हुँदैन र तपाईँहरू यो देश बन्दैन भनेर त्यति बेला त तपाईँहरूका पनि छोराछोरी भइसकेका हुनेछन्, म त यो संसारमा रहने छैन। र त्यति बेला तपाईँहरू पनि आफ्ना छोराछोरीलाई यी कथाहरू सुनाउनु हुनेछ, यस्तो देश थियो, यस्तो गीत बन्यो र अब नेपालीहरू विदेशमा जाने होइन, विदेशीहरू नेपाल आउँछन् भन्ने वातावरण त्यति बेला बन्छ भन्ने मेरो चाहिँ सपना छ। यो कुनै उडन्ते सपना होइन। म विज्ञानको विद्यार्थी हुँ, त्यसैले विज्ञानको विद्यार्थीले हावादारी कुरा गर्दैन, तथ्यमा आधारित भएर गर्छ। किनकि अबको 20 वर्षपछि चीन पहिलो विश्वको अर्थतन्त्र बन्छ, त्यो त 10 वर्षपछि नै बन्दैछ, तर विश्वकै पहिलो शक्ति बन्छ र भारत तेस्रो हुँदै दोस्रोसम्म पुग्छ। 50 वर्षपछि हेर्नुहुन्छ भने चीन पहिलो, भारत दोस्रो, अमेरिका तेस्रो हुन्छ। हो, त्यति बेला चीन र भारतको बिचमा भएको जुन नेपाल हो, यो त रबिन्सन क्रुसोको टापु जस्तो त हुँदैन, यो पनि विश्वसँग जोडिन्छ। भारत र चीनको जुन विकासको लहरसँग जोडिएर यो डुङ्गा त स्वतः नेपालको डुङ्गा पनि माथि चाहिँ उठ्छ। र हिमाली जुन सभ्यता छ, हिमाली जुन क्षेत्र छ, यो विश्वको फेरि एकचोटि आकर्षणको केन्द्र बन्छ। एसियाली शताब्दी, एसियन सेन्चुरी पनि भनिँदैछ। त्यो एसियन सेन्चुरीको केन्द्र भनेको चाहिँ चीन र भारतको बिचमा रहेको नेपाल बन्ने पुरै सम्भावना छ। म फौजी सुपर पावर, आर्थिक सुपर पावर त भन्दिनँ, तर दुई तिनवटा कुरामा चाहिँ नेपाल सुपर पावर बन्न सक्छ। भोलि एउटा ज्ञानको केन्द्र यो बन्न सक्छ। 2500 वर्ष पहिले गौतम बुद्धले संसारलाई ज्ञान दिएका थिए भने अबको 50 वर्षपछि जो एआई लगायतका जुन त्यो अझ प्रविधि के के आविष्कार हुन्छ, त्यसमा पोख्त नेपालीहरू विश्वका सबभन्दा ज्ञान प्राप्त मान्छे नहुन पर्ने कुनै कारण छैन। त्यसले विश्वभरिका बेस्ट युनिभर्सिटी जुन अहिले हामीले चाहिँ हार्वर्ड, एमआइटी, अक्सफोर्ड भन्छौँ, तिनीहरू बराबरका त्योभन्दा माथिका ती युनिभर्सिटीका हाँगाहरू अथवा त्योभन्दा बेटर युनिभर्सिटी आउन सक्छन्। त्यस अर्थमा एउटा ज्ञानको केन्द्र यो नेपाल हुनसक्छ, किनकि पूर्वी सभ्यता र पश्चिमी सभ्यताको साँधमा पनि हामी छौँ। त्यस हिसाबले ज्ञान विज्ञान मात्रै होइन, जुन सभ्यता, संस्कृति र दर्शन छ त्यसको केन्द्र पनि एउटा यो नेपाल बन्न सक्छ। दोस्रो कुरा अब पर्यावरणको विषय अब आगामी दिनमा अर्थतन्त्र ठुलो विषय बन्दैछ। हाम्रो हिमाली क्षेत्रलाई थर्ड पोल, तेस्रो ध्रुव भनिन्छ। त्यसैले यसको आसपास यसले सिञ्चन गरेको जुन क्षेत्र छ, अफगानिस्तानदेखि लिएर बर्मासम्मको जुन भाग छ, भारत र चीनको बिचमा जुन हामी छौँ, यसको जुन हरित विकास, ग्रिन इकोनोमी र ग्रिन डेभलपमेन्ट, ग्रिन एनर्जीको जुन प्रश्न प्रमुख भएर अब आउँछ आगामी दिनमा, त्यसको पनि, त्यसको प्रयोगको, त्यसको विकासको केन्द्र पनि नेपाल बन्न चाहिँ सक्छ। र अनि शक्ति केन्द्रको हिसाबले पनि जब चीन, भारत र अमेरिका प्रमुख शक्ति बन्छन्, अहिले जुन संयुक्त राष्ट्र सङ्घ छ त्यसको केन्द्र जुन अहिले न्युयोर्कमा राखिएको छ, मेरो सपना छ 50 वर्षपछि विश्वको शान्ति कायम गर्ने क्षेत्र नेपाल बन्छ र संयुक्त राष्ट्र सङ्घको साममा अर्कै युनियन अफ नेसन्स अथवा के बन्न सक्छ अथवा वर्ल्ड फेडरेसन जस्तो पनि बन्न सक्छ र त्यसको केन्द्र बुद्ध जन्मिएको चाहिँ स्थान लुम्बिनीमा किन नबन्ने? त्यसैले त्यति बेला मलाई लाग्छ न्युयोर्कमा जुन संयुक्त राष्ट्र सङ्घ छ त्यो चाहिँ वर्ल्ड फेडरेसन अफ नेसन्सको केन्द्र नेपालको लुम्बिनीमा हुने पनि म पुरै सपना देख्छु। त्यसो भएको हुनाले तपाईँहरूको पुस्ताको चाहिँ भविष्य अत्यन्त उज्जवल छ र तपाईँहरू जानुभएछ कथम कदाचित भने पनि त्यति बेलासम्म तपाईँहरू फर्केर आउनुहुन्छ भन्ने मलाई पुरै विश्वास।
यो त भयो अलि लामो तरिका। अब पास कसरी हुने भन्दा तिमी नै पढेर पास हुने या मैले पढाएर पास हुने सम्भावना त भन्न सकिनँ, तर 50 वर्षपछि तिम्रो दायाँपट्टिको साथी पनि असाध्यै पढन्ते हुने भयो, बायाँपट्टिको पनि पढन्ते हुने भयो, छेउमा अलिअलि सारेर चाहिँ टप हुन्छ कि भन्ने खालको मात्रै तरिका लाग्यो मलाई। यसमा माइन्ड नगर्नु होला बाबुराम सर, किनकि एक त 50 वर्ष पछाडि म त बाँच्दिनँ, हजुर पनि बाँच्नुहुन्न, उहाँहरूको मात्रै आउने भयो, हामीले देख्न नपाइने भयो। र अर्को कुरो, अलिकति देखेन, अलि पछाडि, ओके अब आयो, हो ओके। भनेपछि घाम, ओके। भनेपछि 50 वर्ष पर्खिन चाहिँ अहिलेको जमाना कस्तो छ भने 50 होइन 5 वर्षपछि पनि यो विकसित हुन्छ भने त्यसो भए 5 वर्ष कुर्न तयार छैन। ऊ एकजनाले जागिर खान गएछ, तलब कति भनेको 10,000 रुपियाँ, अनि बढ्दैन भने 6 महिनापछि 15,000 पुर्याइन्छु भनेछ, त्यसो भए 6 महिनापछि आउँछु नि त भनेर जागिर खान आएन भनेपछि अहिलेका मान्छेहरू 6 महिनाभन्दा बढी पर्खिन तयार छैनन्। 50 वर्षभित्रैमा हुने सम्भावनाको लागि चाहिँ सरसँग म फेरि क्वेसन गर्न चाहन्छु। हामी त त्यस्ता जमानाका मान्छेहरू, हामीले धेरै फोटाहरू बीपी कोइरालाको फोटो देख्यौँ, गणेशमानको देख्यौँ, कृष्णप्रसाद भट्टराईको देख्यौँ, मनमोहन अधिकारीको देख्यौँ, अलि पछि प्रचण्डको पनि देखिन्छ होला, धेरैजनाको देखियो। उहाँहरूले अनि राजा महेन्द्रको पनि टाँसिन्छ, वीरेन्द्रको पनि टाँसिन्छ, त्रिभुवनको पनि टाँसिन्छ। भनिन्छ के भने उहाँहरूले देशको लागि अत्यन्तै ठुलो योगदान गर्नुभयो। सरको पनि फोटो आउँछ होला 10-15 वर्ष पछाडि। तर प्रश्न के आयो भने एकैछिन है त, हामी यता बातचितमा छौँ, हामी बिचमा डिस्ट्र्याक्ट अत्यन्त चुरो कुरोमा हामी पुगिरहेछौँ है त। विद्यार्थीहरू के सम्झिदिनुहोस् भने यतिको गण्यमान्य विद्वान व्यक्तित्व हाम्रो व्हाइट हाउस कलेजमा योभन्दा पहिला आउनुभएको थिएन। एसएलसीको मात्रै बोर्ड फर्स्ट विशाल गावालीलाई त हामीले पढायौँ, आइएससी मात्रैको बोर्ड फर्स्टलाई नि पढायौँ, टिचिङको टपरसँगको मात्रै कुरा त सुन्नुभयो, नेपालदेखि इन्डियासम्म सधैँ टप हुने मान्छेको कुरा फेरि सुन्ने हामीसँग अवसर नहुन सक्छ। त्यस कारण अर्को आधी घन्टा हामी अत्यन्त जच्चचित्त भएर सुन्छौँ र के क्वेसन सोध्नेवाला छ त्यो पनि निकाल्छौँ। बाबुराम सरलाई म सोध्दै थिएँ, यत्रा मान्छेहरू जुन दुनियाँमा म अमेरिका जाँदा कहिले पनि देख्दिनँ, 10 जनाको फोटो राख्या, अब्राहम लिङ्कनको काहीँ काहीँ देख्छु, 2-4 जनाको देख्छु, जर्ज वासिङटनको काहीँ काहीँ स्ट्याचु छ। हाम्रो भित्तामा 10-15 जना मान्छेहरू हुनुहुन्छ जसले के भनिन्छ भने असाध्यै ठुलो देशलाई माथि पुर्याउनलाई असाध्यै ठुलो योगदान गर्नुभयो भन्ने सुन्छौँ। बाबुराम भट्टराईले भर्खरै भन्नुभयो 50 वर्ष कुर्नुपर्छ। मेरो डाइरेक्ट क्वेसन के हो भने यत्रा ठुला विद्वानहरू जसले देशको लागि गर्नुभयो, अगर सबने सेन्चुरी मारा तो अपना देश क्यों हारा भन्ने मेरो पहिलो क्वेसन छ। यदि सबैले ठुलो योगदान गर्नुभएको थियो भने हामी अहिलेसम्म किन पछाडि छौँ र 50 वर्ष चाहिँ किन कुर्नुपर्ने होला?
यहाँ अलिकति प्रस्तुतिमा त्रुटि भयो कि बुझाइको त्रुटि भयो, मैले 50 वर्षपछि भनेको छैन, 50 वर्षपछि विश्वको अवस्था त्यो हुन्छ भनेको छु मैले। तर नेपाल समृद्ध हुनलाई 50 वर्ष लाग्दैन, किन मैले नै नक्साङ्कन कोरेको छु। म एउटा रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी पनि हो, राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि हो र मेरो अनुमान अनुसार केही शर्तहरू छन्, त्यो शर्त पुरा हुनुपर्छ। पहिलो शर्त, जुन अहिले जस्तो चाहिँ 6-6 महिनामा एक वर्षमा सरकार परिवर्तन हुन्छ, त्यसलाई रोकेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ, ताकि कमसेकम 5 वर्ष, दुई टर्मभन्दा बढी हुन पाइँदैन, 10 वर्ष त्यस्तो एउटा भिजनरी लिडरसिप भयो भने त्यसले योजना बनाएर कार्यान्वयन गर्न सक्छ। पहिलो शर्त यो। दोस्रो शर्त, भारत र चीन जस्ता ठुला देशको बिचमा हामी छौँ, भारतसँग खुला सिमाना छ, भारतको अर्थतन्त्र हाम्रोभन्दा 80 गुणा ठुलो छ, त्योसँग हाम्रो सुगौली सन्धिदेखि यताका समस्या छन्। त्यसैले त्योसँग के गरेर हुन्छ, झुकेर होइन, नेपाली सबै एकढुक्क भएर हामीले त्यसको सीमाको व्यवस्थापन गर्ने र राम्रो सम्बन्ध राख्ने र चीन र भारत दुवैसँग सम्बन्ध राखेर दुवैको बजारको लाभ लिने ढङ्गले हाम्रो यो सम्बन्ध सच्याउनु पर्छ। 1950 लगायतका जुन सन्धिहरू छन् यसलाई अन्त्य गरेर नयाँ गरौँ भनेर मेरै पालामा एमिनेन्ट पर्सन ग्रुप मैले सुरु गरे हो त्यो र जुन प्रतिवेदन दिएको छ त्यसको आधारमा नयाँ सम्बन्ध बन्नुपर्छ भारतसँग र चीनसँग, त्यसो हुनु दोस्रो शर्त यो। र तेस्रो शर्त चाहिँ हो त्यो प्रत्यक्ष निर्वाचित जुन कार्यकारी राष्ट्रपति हुन्छ त्यसको मातहतमा नेपालका र विश्वभरिका पनि बेस्ट जुन प्लानरहरू छन्, इकोनोमिक डेभलपमेन्ट थिङ्करहरू छन्, तिनीहरूलाई चाहिँ बोलाएर हामीले नेपाललाई 20 वर्षभित्र अहिलेको डेभलपिङ अथवा अन्डर डेभलप्ड कन्ट्रीको स्ट्याटसबाट डेभलप कन्ट्रीमा कसरी पुर्याउने त्यसको मार्गचित्र हामी कोर्छौँ। त्यो बिल्कुलै सम्भव छ। त्यो मार्गचित्र कोरेर हामीले कडाइपूर्वक कार्यान्वयन गऱ्यौँ भने 20 वर्षमा, अबको 20 वर्ष, अब भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति निर्वाचित भएको 20 वर्षमा भोलि नै गर्न सक्यौँ, भोलिदेखि त 20 वर्ष काउन्ट हुन्छ, त्यसले 4 वर्ष 5 वर्ष लिएछ भने त्यसपछि काउन्ट हुन्छ। त्यसको 20 वर्षभित्र नेपाल चाहिँ यो अहिलेको तेस्रो विश्वबाट पहिलो विश्वको स्थानमा पुग्छ। त्यसले तपाईँहरूले त्यो 20 वर्ष भनेको मैले 70 भएँ, 90 त पक्कै बाँच्छु म, मर्न त अहिले नै सकिन्छ, एकछिनपछि हार्ट एट्याक भयो त्यो बेग्लै कुरा हो, तर सम्भावना त छ। त्यसो भएको हुनाले मैले देख्न सक्छु पहिलो विश्व भएको नेपाल। त्यसले तपाईँहरू त भर्खर 16, 17, 18 वर्षका हुनुहुन्छ, 20 वर्षमा त तपाईँ त बिलो 40 हुनुहुन्छ, त्यति बेला अझै युवै हुनुहुन्छ तपाईँहरू, भने तपाईँहरू भागदौड गर्नै परेन नि। त्यसैले मैले चाहिँ यो 50 वर्ष भनेको चाहिँ चिन, अमेरिका र भारत विश्वको कुरा गरेको थिएँ मैले। 20 वर्ष भनेको चाहिँ नेपाल समृद्धिको चाहिँ पहिलो पङ्क्तिमा पुग्न सक्छ, पुरै सम्भावना छ मैले भन्न खोजेको। यसलाई अन्यथा नहर्न लाग्यो।
बिचमा अलिकति विषयवस्तु मोडे। 2-3 दिन अगाडिको कसैले भाइरल एउटा भिडियो हेर्नुभयो भने पूर्वाञ्चल हाम्रो 1 नम्बर क्षेत्रका मुख्यमन्त्रीले भन्नुभएको सेन्टेन्स तपाईँहरूलाई याद छ। मेरो क्लासको फर्स्ट बेन्चमा बस्ने साथी चाहिँ टपर साथी चाहिँ अहिले खरदार छ, म लास्ट बेन्चर चाहिँ अहिले मुख्यमन्त्री भएर आएको छु। र उहाँले त्यति मात्रै भन्नु भएन, फर्स्ट बेन्चको फर्स्ट जुन खरदार भयो त्यो चाहिँ कमाउन मात्रै लाग्यो खरदार भएर भन्नुभएको छ। त्यसको अपोजिट खेमाबाट हामीले बाबुराम भट्टराईलाई निम्त्याएका छौँ। पोलिटिक्स क्षेत्रमा जाने पढे लेखेको मान्छे मध्येको जम्मा एकजना मान्छे डाक्टर बाबुराम भट्टराईले पोलिटिक्सको विषयमा लागेको यो दागलाई चिर्नलाई अहिलेसम्म के गर्नुभयो सरले?
उसले के को दाग?
अनपढहरूको के दाग भने लास्ट बेन्चरहरूको क्षेत्र हो। अहिले पनि हामी अस्कलमा, टिसीमा, पाटनमा जाँदाखेरि को मान्छे पोलिटिक्समा लागेको विद्यार्थी सङ्गठनमा, शिक्षक सङ्गठनमा देख्छौँ भने पढ्न जाँदाखेरि कहिले पनि कापी बोकेर नजाने, जाँचमा मात्रै देखिने जहिले पनि। टिचर त हो, विद्यार्थीले मुखै देखेका छैनन्, भेटिन्छ कहाँ? बालुवाटारमा भेटिन्छ कि बालकोटमा भेटिन्छ कि अन्त कतै देखिन्छ, पढाउने ठाउँमा कहिले पनि भेटिँदैन। ती ठाउँमा बस्दाखेरि सरलाई कहिले हाँसको बिचमा बकुल्ला बसे जस्तो आफूलाई लागेन र यो सुधार्न पर्छ भन्ने कहिले लाग्यो?
म एउटा रमाइलो कुरो पनि तपाईँलाई सम्झाउँ। म 2026 सालको एसएलसी ब्याच पछि भेटघाट भयो, अहिले साथीहरूसँग भेटघाट हुन्छ, नेता साथीहरूसँग, अनि सबैले कुरा गर्छ, मैले त तपाईँ त उहिलेदेखि चिन्छु भन्नुहुन्छ, कति कसरी चिन्नुभयो भनेको तपाईँ त मेरो ब्याचको एसएलसी बोर्ड फर्स्ट भएन हामीले किन नचिन्ने भन्नुहुन्छ धेरै साथीहरूले। त्यसरी कुरा गर्दै जाँदा कमल थापा त आइएससीमा हामी सँगै थियौँ, त्यति बेलादेखि चिन्थेँ मैले, उहाँ मेरो क्लासमेटै हो। पछि उहाँ उप प्रधानमन्त्री हुनुभयो, पछि अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सो उहाँ पछि चिन्जानुभयो, उहाँ पनि त्यही एसएलसीकै ब्याच हुनुहुँदो रहेछ, उहाँले सेकेन्ड डिभिजन ल्याउनु भएको रहेछ।
एउटै ब्याच, प्रचण्ड र सर एउटै ब्याच हो।
हजुर हो, उहाँ नै उही ब्याचको हुनुहुन्थ्यो, उहाँले भन्नुभएपछि मलाई थाहा थिएन। र पछि विजय कुमार गच्छदारजी मेरो क्याबिनेट उप प्रधानमन्त्री हुनुभयो, अनि उहाँले पनि भन्नुभयो उमेरमा त अलिकति जेठो हुनुहुँदो रहेछ, म पनि त्यही ब्याचको हो भन्नुभयो। अनि मैले ठट्टा गरेँ, हाम्रो ब्याच त गजब भयो त्यसो भने त, दुईवटा प्रधानमन्त्री दुईवटा उप प्रधानमन्त्री पाउने 2026 सालको एसएलसी ब्याच त गजब रहेछ भन्ने मैले भनेको थिएँ। त्यसैले यसमा चाहिँ श्रेणीले अर्थ राख्दैन, राजनीति भनेको समुच्चता हो, विज्ञान र कलाको दुईटैको फ्युजन चाहिन्छ। त्यसले राजनीतिमा चाहिँ विशुद्ध नम्बरको आधारमा मात्रै काम गर्न सक्छ श्रेष्ठ भनेर बुझ्नु ठिक हुँदैन। कति त हाम्रो प्रकाश सपुतजी आउनुभयो, यस्तो राम्रो कला उहाँले कति पढ्नु मलाई थाहा भएन, अब उहाँको कला त मैले जतिसुकै बोर्ड फर्स्ट भयो भने जे भयो भने उहाँ जति मैले त सक्दिनँ त, उहाँको क्षेत्रमा उहाँ नै बोर्ड फर्स्ट हो क्या। त्यसले सबैका आफ्नो क्षेत्रका हुन्छन्, त्यसले पढाइका बोर्ड फर्स्टहरू सबैतिर हुनुपर्छ भनेर सोच्नु हुँदैन भन्ने मेरो आग्रह हो। हामी बहुआयामिक हुनुपर्छ, आफ्नो क्षेत्रका सबैले सबैलाई सम्मान गर्नुपर्छ, तर अहङ्कार चाहिँ हुनु हुँदैन। विद्या ददाति विनय विनादयाति पात्रताम पात्रत्व धनमाप्नोति धनात् धर्म तथा सुखम भन्छन्। त्यसले विद्याले त विनयता दिनुपर्छ। त्यसो भएको हुनाले हामीले अहङ्कार पाल्न हुँदैन। यो डिभिजन त्यो डिभिजन यति नम्बर उति नम्बर भन्नु हुँदैन। मुख्यतः ज्ञानको कुरा हो, यो प्रबोधन एनलाइटेनमेन्टको कुरा हो, त्यतापट्टि प्रवृत्त हुनु। हाम्रा युवा विद्यार्थी साथीहरूले अनावश्यक ठाउँको प्रतिस्पर्धाभन्दा पनि एउटा असल मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने, प्रबोधित एनलाइटन मान्छे बन्ने त्यो लक्ष्य राख्नुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह छ।
पढाइ लेखाइभन्दा अलि बाहिर अनुसन्धानसँग साँच्चै त्यति सम्बन्ध नराख्ने भएको हुनाले चाहिँ मैले प्रश्न किन उठाएँ भने त्यस्ता व्यक्तिहरूको अलिक खडेरी परेको बेला उहाँसँग अलि हामी धेरै कुरा सुन्न चाहन्छौँ। अबको पालो डाइरेक्ट तपाईँहरूलाई बाबुराम भट्टराई सरको परिचय त खड्का सरले पनि दिनुभयो, मैले पनि दिइसकेँ। तपाईँहरू सबैजनाको परिचय म छोटकरीमा दिन चाहन्छु। साइन्स, म्यानेजमेन्ट र लका विद्यार्थीहरूमध्ये आजको 5 वर्षपछि आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ, म डाइरेक्ट क्वेसन सोध्छु, प्लिज हात उठाउनु होला ताकि बाबुराम सरलाई अलिकति आइडिया हुन्छ कि तपाईँहरूको मास, तपाईँहरूको फिलिङ, तपाईँहरूको फ्युचर केसँग सम्बन्धित छ। म सिधै प्रश्न सोध्छु, तपाईँहरूमध्ये आजको 3 या 4 वर्षपछि डाक्टर नै हुन्छु भन्ने विश्वस्त हुनुभएको या मेडिकल फिल्डमा जान चाहने कतिजना हुनुहुन्छ?
दायाँ बायाँ नहेरिकन आफ्नो मात्रै हात उठाउनुहोस्। करिब 25-30 जनाले हात उठाउनु भयो त, डाक्टरै बन्छु भन्ने। ओके, यस पछाडि डाक्टर त बन्ने इच्छा थियो तर सक्दिनँ होला, इन्जिनियर चाहिँ बन्छु म, नेपालमा होस् या विदेशमा होस् म इन्जिनियर बन्ने मेरो मुख्य सपना हो, जसरी पनि बन्छु भन्ने कतिजना? इन्जिनियरिङ, फेरि हात उठाउनुहोस्। करिब करिब 15 जनाले हात उठाउनु भयो। ओके, मेरो मुख्य लक्ष्य भनेको अन्टरप्रेनरसिप, अर्काको जागिर खाएर कति बसौँ, आफ्नै कुनै बिजनेस सुरु गर्छु भन्ने कतिजना हुनुहुन्छ? आफ्नै बिजनेस, ठिक छ। बिजनेसमा बहुत रिस्क हुन्छ सर, डाक्टरको पनि देखिहाल्यो, यहीँ मञ्चमा बसिरहनु भएको छ, इन्जिनियर सरको पनि देखिहाल्यो। अब चाहिँ बरु सिइओ जस्तो, ब्याङ्कको सिइओ जस्तो वर्षको 2 करोड आउने, गतिलो जागिर खाइन्छ, गतिलो गाडी राखिन्छ, बहुत ठुलो पोस्टमा जान चाहने, म्यानेजेरियल पोस्टमा कतिजना हुनुहुन्छ? म्यानेजमेन्टको ठुलो पोस्टमा ठुलो स्यालेरी सहित, ओके, 15-20 जना। अब नढाँटी भन्नुहोस्, अन्तिम क्वेसन, सबभन्दा सजिलो, सबभन्दा इम्पोर्टेन्ट क्वेसन, प्लिज दायाँ बायाँ नहेरिकन, मजाक नगरिकन, सिरियस मोडमा, अहिले हामी 2080 साल 2024मा छौँ, आजको 2 या 3 वर्षपछि म नेपालमा हुन्न, चाहे कोरियामा या जापानमा या जर्मन।
डाक्टर साहब, तपाईँ विद्वान पिएचडी गरेको नेता हुनुहुन्छ। सुरुमा अर्थमन्त्री हुँदा तपाईँले एकदमै राम्रो काम गर्नुभएको थियो, पछि प्रधानमन्त्री हुँदा चाहिँ संसद विघटन गर्नुभयो। तर यस्तो नैतिकवान नेता भएर किन संसद विघटन गर्नुभयो? यसै कारणले तपाईँको नैतिकता र राजनीतिक भविष्यमा प्रश्न त उठाएको होइन। डाक्टर साहब, यसलाई व्याख्या गरिदिनुहोस्।
प्रश्न कडै भयो। अब विद्यार्थीसँग नसौ, सजिलो क्वेसन सोध्लान् भन्ठानेको पहिल्यै क्वेसनबाट चाहिँ स्पिन गुगली फाल्नुभयो, केही छैन, बाबुराम सरले आन्सर दिनुहुन्छ, प्लिज।
भाइलाई धेरै धन्यवाद। म यो के भन्छ नि, यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्थापित गरेर एउटा फेक न्युज भन्ने कुराले उहाँले निकै हाइलाइट गर्नुभएको थियो। यो सबभन्दा ठुलो फेक न्युज हो। जुन तपाईँले जे सुन्नुभयो त्यो फेक न्युज हो। फेक तपाईँले फ्याक्ट चेक भन्छ, फ्याक्ट चेक तपाईँ गर्नुहोला। त्यो भएको के थियो भने संविधान सभा भनेको संविधान र कानुन बनाउने सर्वोच्च निकाय हो। संविधान सभाभन्दा माथि कुनै पनि निकाय हुँदैन, सर्वोच्च अदालत पनि हुँदैन। सर्वोच्च अदालतले त बनाएका कानुनहरूको व्याख्या गर्ने हो। तपाईँहरू कानुनको विद्यार्थी पनि आउनुहोला। तर संसारमा इतिहासमा कहीँ पनि नभएको कुरा यो जुन पहिलो संविधान सभामा हामी जस्ता मान्छे जो अलि रेडिकल सोच राख्थ्यौँ, गणतन्त्र लगायतका मुद्दा उठाउँथ्यौँ, त्यो आएको धेरै मान्छेलाई पच्या थिएन। उनीहरूले सोचेका थिए माओवादीहरू मूर्ख हुन्, ती यसो मान्छे डरले मात्रै चाहिँ साथ दिएका थिए, चुनाव जित्दैन भन्ने ठानेका थिए। अमेरिकी राष्ट्रपति जिमी कार्टर पनि त्यति बेला आउनुभएको थियो र उहाँले पनि सोध्नु भएको, तपाईँहरूले कति सिट ल्याउनु होला भनेर मलाई सोध्नु भएको थियो। हामी लार्जेस्ट पार्टी हुन्छौँ भनेको थिएँ मैले, तर कसैले पत्याएको थिएन। तर वास्तवमा माओवादी, त्यति बेलाको माओवादी, अहिले म माओवादी छैन पार्टी, मैले त्यसलाई छोडिसकेँ संविधान बनेपछि। र जब संविधान सभामा हाम्रो सबभन्दा ठुलो दल भयो, अरूसँग मिलेर हाम्रो अनुकूलको संविधान बन्ने खतरा भयो। किन त्योभन्दा अरू पार्टीहरू त गणतन्त्र चाहँदैन थिए, यो सङ्घीयता चाहँदैन थिए, धर्मनिरपेक्षता चाहँदैन थिए, समावेशिता चाहँदैन थिए। अनि यसलाई कसरी डाइल्युट गर्ने भनेपछि अनि उनीहरूले चाहिँ षड्यन्त्र जाल गरेर सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाए र सर्वोच्च अदालतले म्याद थप्न नपाइने भनेर फैसला गरिदियो। त्यो भएपछि स्वतः सर्वोच्च अदालतको फैसला अनुसार 2069 साल जेठ 14 गते मध्यरातमा त्यसको स्वतः अवसान भएको। मैले विघटन गरेँ होइन, मैले त म्याद थप्न चाहेको थिएँ। जेठ 9 गते पनि मैले यो संविधान सभामा 3 महिना म्याद, 3 महिना मात्रै समय मागेको थिएँ मैले। त्यसको निम्ति मैले फेरि संविधान सभामा प्रस्ताव पठाएँ र त्यति बेला काङ्ग्रेस एमाले समेत पनि मैले त्यहाँ उसमा ल्याएको थिएँ। कृष्णप्रसाद सिटौला नै कानुन मन्त्री हुनुहुन्थ्यो, तर उहाँकै साथीहरूले फेरि त्यसको विरुद्धमा मुद्दा हाले र जेठ 11 गते 14 गते संविधान सभाको चाहिँ अन्तिम दिन छ, मैले 3 महिना थप्न माग गरेको छु प्रधानमन्त्रीले, तर सर्वोच्च अदालतले फेरि अर्को फैसला गरिदियो थप्न नपाइने भनेर। हो, यसरी स्वतः त्यसको अवसान भयो। त्योभन्दा दुःख कसलाई होला? जो बाबुराम भट्टराई जसले संविधान सभाको निम्ति आफ्नो पार्टीभित्र पनि लड्यो, माओवादी पार्टी पनि त्यसको पक्षमा थिएन, अरूको त कुरै छोडिदिनुहोस्।
र त्यसले आफ्नै पालामा त्यो संविधान सभाको चाहिँ अवसान हुँदा, विघटन होइन अवसान, उसले सर्वोच्च अदालत मार्फत जुन गराइयो, नेपाली इतिहासको सबभन्दा ठुलो एउटा प्रतिक्रान्तिकारी घटना त्यो थियो। सत्य यो चेक गर्नुहोला, बाबुराम भट्टराईले होइन, उसले कहिले त्यसो गर्न सक्दैन।
यसमा मलाई प्रश्न सोध्नै पर्दैन थियो, किनभने बहालवाला प्रधानमन्त्रीले आफ्नो गाडी आफै पङ्चर गर्ने काम गर्दैन, किनकि त्यस पछाडि भएको चुनावमा जितेर आउँछु ठुलो पार्टी बन्ला भन्ने माओवादीलाई थिएन। पछि विघटन गर्दा आफै प्रधानमन्त्री भइरहेको चिज आफै उल्टो काम गर्नु भएन भन्दा त हामी यतिकै पनि मान्न सक्छौँ। त्यसकारण अब प्रश्न सटिक सोध्नुहोस्, मोस्ट इम्पोर्टेन्ट सोध्नुहोस्, टाइम कम छ। प्रकाश सपुतजी आउनुभएको छ, तपाईँ कतिको बिजी हुनुहुन्छ भन्नुहोस्, रिल्याक्स हुनुहुन्छ? यसपछि कहीँ जानुपर्ने छैन? बहुत जम्नेवाला छ आज, टेन्सन नलिनुहोस्, जब बहुत जम्नेवाला छ। त्यसकारण समयमा साह्रै टाइट गर्दैनौँ। बाबुराम भट्टराई सर भर्खर खुल्दै हुनुहुन्छ, कहीँ छ सरको कहीँ जानुपर्ने छ? जानुपर्ने छ, ओके। अब अति इम्पोर्टेन्ट क्वेसन, ल प्लिज भाइ माइक दिनुहोस् सोचेर, ल
नमस्कार, म Kritan Dhakal, S Himalayan White House International कलेजको कक्षा 11मा कानुन अध्ययनरत विद्यार्थी र तपाईँको गृह जिल्लाको जनता।
ओके
मेरो प्रश्न छ, तपाईँले केही समय अगाडि गोर्खामा भएको एउटा सभामा भन्नुभएको थियो कि पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब घोटाला गरेको।
भयो भाइ, ल ल ल, यसलाई म अगाडि बढाउँछु, टाइम कम भयो हुनाले, किनकि अस्तिको पुरानै क्वेसन हो, नयाँ एडिसन हो, पुरानो क्वेसन नयाँ एडिसन, 9 अरबवाला घोटाला। सरकोमा युट्युबको लिङ्क दिन्छु, सरलाई यो क्वेसन सोधिसकेको छ, सर्टमा दिनुभए पनि हुन्छ, तर यसको लिङ्क म दिन सक्छु भाइलाई, किनकि दोहोऱ्याएर उहाँले एउटै चिज, किनकि यसको चाहिँ लेटेस्ट 5 महिना अगाडि सोधेको क्वेसनमा नि उहाँले आन्सर दिनुभएको छ। फेरि एकचोटि क्वेसन बुझिसक्यो, ठिक छ, यसको आन्सर दिनुहुन्छ सरले।
म जवाफ दिइहाल्छु।
Okay sir.
त्यो चाहिँ के हो भने उहिले उहिले आजकल त त्यो मागी विवाह गर्ने चलन हराउँदै गयो। पहिले के हुन्थ्यो भने केटो चाहिँ केटीको घरमा बिहा केटी माग्न जान्थ्यो, बिहा छिनिन्थ्यो र 3 महिना 4 महिना पछिको चाहिँ बिहा गर्नेको चाहिँ मिति चाहिँ किटान हुन्थ्यो। तर बिचैमा केटो मऱ्यो भने त्यो केटीलाई वैकल्य भनिन्थ्यो र उसलाई विधवा सरह नै अपमान गरिन्थ्यो, बिहा हुँदैन थियो। हो, यस्तै यो केसमा पनि के भयो भने बुढी गण्डकी योजना नेपाल आफैले बनाउने भनेर मेरो पालामा सुरु गरिएको थियो। पछिको सरकार आएपछि उहाँहरूले चाहिँ कमिसनखोरहरूकै खेलमा, म सत्य, म त्यसमा अहिले पनि दृढ छु, त्यो खेलमा त्यसलाई नेपाल आफूले बनाउनुको साटो विदेशी कम्पनीलाई दिने अत्यन्त रहस्यमय ढङ्गले उहाँले त्यो दिनुभएकै हो। र त्यो कसरी भयो भनेको मैले त प्रश्न उठाउने भएँ। अनि जो बिचौलियाहरू थिए, जसले चलखेल गरेका थिए, तिनीहरूबाटै मैले थाहा पाएँ र उनीहरूकै चलखेलमा त्यो नेपाल आफैले बनाउने प्रोजेक्ट खाली गरेर विदेशी कम्पनीले दिने निर्णय भएको रहेछ, गर्नुभएको रहेछ उहाँहरूले। भने त्यसमा अब बिहा त छिनियो, त्यहाँ लेनदेन भयो, सुपारी साट्दा साट भयो, के के भयो उहाँहरूले जान्ने कुरा भयो। तर पछि धेरै विरोध भइसकेपछि त्यो चाहिँ क्यान्सल भयो। फेरि उहाँहरूको जो विदेशीलाई दिने भनेको थियो त्यो क्यान्सल भयो र नेपाल आफै बनाउने भयो। भनेपछि बिहा छिनेको पनि हो, तर विविध कारणले बिहा भएन। त्यो उहाँहरूले चाहिँ त्यो तालमेल उहाँले मिलाएकै हो, बाँडचुँड गरेर खानाको समझदारी बनाएर त्यसलाई क्यान्सल गरेर अर्कोलाई दिने उहाँले भनेकै हो त्यो। तर पछि चाहिँ क्यान्सल भएको हुनाले अब कति लेनदेन भयो त्यो छानबिन भयो भने भोलि उहाँलाई थाहा होला। तर मैले जे भनेको थिएँ त्यो सत्य हो। तर अहिले फेरि त्यो प्रोजेक्ट चाहिँ नेपाल आफै बनाउने भएको हुनाले अब त्यसलाई उठाइराख्नु परेन भन्ने कुरा मात्रै मैले भने। सत्य यो हो, यसको छानबिन होस्, म सहयोग गर्न तयार छु।
बानियाजीले यो पैसा प्रश्न पहिले उठाइसक्नु भएको थियो। अब अन्तिम प्रश्न झन्डै झन्डै ज्यादा करियरसँग रिलेटेड भाइ अगाडि यतापट्टि, अब तपाईँहरू लतिर दुईवटा क्वेसन गइसक्यो, अब अर्को फ्याकल्टी होला यतापट्टि दिनुहोस्, सरको टाइम व्यस्त छ, अत्यन्तै इम्पोर्टेन्ट छ भने एउटा सोध्नुहोस्, सर्टमा, परिचय दिनु परेन, सर्टमा।
सर नमस्कार। सर नमस्कार।
ल
इन्टरनेसनल कलेजमा विज्ञानमा अध्ययनरत एक विद्यार्थी हुँ। मेरो प्रश्न हजुरलाई त बाबुरामजी, हजुर पूर्व प्रधानमन्त्री हुनुभएको बेलामा नेपालको शिक्षा विकास गर्न के कस्ता विचारहरू हजुरले गर्नुभएको थियो र त्यो विचारहरू चाहिँ के कार्यान्वयन हुन सक्यो त नेपालमा कि सकेन?
ओके, शिक्षाको क्षेत्रमा। ओके,
अब मैले भन्दा फेरि बडो लेम एक्सक्युज गर्यो भन्नु होला, फेरि दुर्भाग्य के भयो भने मैले अहिले नै भनिसकेँ, मेरै पालामा भएको कार्यकाल नसकिँदै संविधान सभाको अवसान भयो, संसद थिएन। मैले कतिपय राम्रा कामहरू जुन सुरुवात गरेको थिएँ, जस्तै विश्वविद्यालयको चाहिँ ऐनलाई नै संशोधन गरेर त्यसको चाहिँ कुलपति चाहिँ प्रधानमन्त्री हुने व्यवस्था राख्नुहुन्न भनेर मैले यो त्रिभुवन युनिभर्सिटीको सिनेटको बैठकमा नै मैले बोलेको छु, यसलाई बदल्नुपर्छ र यसलाई चाहिँ स्वायत्त बनाउनुपर्छ भन्ने कुरै बोलेको। मेरो त्यो गर्ने मेरो सोच थियो। अर्को विज्ञान र प्रविधिलाई जोड दिनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यसको निम्ति कमसेकम यो रिसर्चको निम्ति चाहिँ बजेटको कमसेकम 1% चाहिँ छुट्याउनुपर्छ भन्ने नीतिगत घोषणा पनि मैले गरेको थिएँ। र मेरै पालामा नै विज्ञान दिवस भनेर विज्ञानको महत्त्व स्थापित गर्नलाई असोज 1 गते विज्ञान दिवस भनेर पनि मैले सुरु गरेको हो। र विज्ञान तथा प्रविधि मन्त्रालय भनेर छुट्टै मन्त्रालय पनि मेरो पालामा सुरु गरिएको थियो। र यसरी मैले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने अवधारणा त ल्याएँ, तर संसद नभएको, संविधान सभा नभएको हुनाले कानुन बन्न पाएन र मेरा ती भनाइ र मैले सुरु गरेका प्रयत्नहरूले निरन्तरता पाएनन्। र भोलि तपाईँहरूले अगाडि बढाउनुपर्छ र शिक्षा क्षेत्रमा आमूल सुधार नगरेसम्म समृद्ध नेपाल बन्दैन। यो मेरो गहिरो प्रतिबद्धता र बुझाइ हो। धन्यवाद।
अब छोटकरीमा सरलाई कति 5 मिनट छ सर? 5 मिनट छ। ल यो साइडमा यहाँबाट अघिदेखि क्वेसन आइरहेको छ, उतापट्टि धेरै भइसक्यो, अब यतापट्टिको पालो प्लिज माइक दिइहाल्नुहोस् यतापट्टि,
अनि सर, एउटा पनि केटीले सोधेन, कसैले कुरा उठाएन।
अनि ऊ त्यहाँ हात उठाउनु भएको थियो, त्यहाँ
त्यसपछि तपाईँको पालो आउँछ फेरि। ल छोटकरीमा।
छात्राले उठाउनु भएको थियो।
मेरो नाम पङ्कज कुमार यादव हो। म साइन्स विद्यार्थी हुँ। म नमस्कार गर्दैछु बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूलाई। म तपाईँकै मुखबाट सुनेको थिएँ कि तपाईँ पनि नेपालको अहिलेको संविधान बनाउनु भएको हुनुहुन्छ भने
हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ भने म यो के सोध्न चाहन्छु भने नेपालको संविधान संशोधन हुनुपर्छ कि नै?
कि।
संशोधन नै हुनुपर्छ भने किनकि अहिलेको प्रधानमन्त्री हामी जनता चाहन्छौँ कि हामी जनताबाट निर्वाचित हुनुपर्छ। संसद हामी प्रतिनिधि पठाउँछौँ, प्रतिनिधिको स्वयं आफ्नो हितको काम हुँदैन भने त्यहाँबाट विश्वासको मत छिनिहाल्छ, तब प्रधानमन्त्री के पनि गर्न सक्दैन। कोही प्रधानमन्त्री हुने मान्छे आफ्नो भिजन लिएर हुन्छ, जबसम्म त्यो प्रधानमन्त्रीको विश्वासको मत हुँदैन त्यो कामै गर्न सक्दैन। त्यसैले हामी चाहन्छौँ कि हाम्रो प्रधानमन्त्री जनताबाट निर्वाचित हुनुपर्छ। तपाईँको मत के छ भन्नुहोला।
प्रत्यक्ष निर्वाचित भन्न खोज्या होला बाबुराम सरकै कुरा हो। ल बहुत राम्रो प्रश्न।
त्यसैले 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि म नै संवैधानिक समितिको सभापति थिएँ, तर हाम्रो बहुमत पुगेन र हामीले चाहेको प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली बनाउन सकिएन। त्यही भएको हुनाले संविधान जारी भएको दिनमा मैले विरोध स्वरूप बाहिर आएर त्यही बोलेको छु, यो संविधान आधा गिलास भरि आधा खाली जस्तो छ, यो भरि चाहिँ त हामीले बचाउनु पर्यो, गणतन्त्र आदि लगायतको जनताले संविधान जारी गर्नु आधा गिलास भरिएकै हो, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली जस्ता कुरा नहुनु चाहिँ आधा गिलास खाली हुनु हो भनेर मैले त्यति बेलै भनेको थिएँ। र त्यति बेला चाहिँ अहिलेसम्म निरन्तर मेरो भनाइ छ, यो संविधान संशोधन गरेर शासकीय प्रणाली लगायतका केही अन्य सुधार गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तर यो संविधानलाई नै भत्काउने भन्ने कुरा चाहिँ हुन सक्दैन, किन गणतन्त्र नै भत्कियो भने लोकतन्त्र भत्किन्छ। संविधानलाई संशोधन गर्नुपर्छ, संविधान भत्काउनु हुँदैन।
यहाँ अलिकति फरक पऱ्यो, भाइको भनाइ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो, सरले राष्ट्रपति भन्नुभयो, सेरिमोनियल पोस्ट नै प्रत्यक्ष निर्वाचित कि कार्यकारी? सरको अलिकति क्लियर गरिदिनु।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको हो, हुनपर्छ। यो त्यहाँनिर पनि ख्याल गर्नुहोस् तपाईँहरूले, प्रधानमन्त्री भन्नेहरूको चाहिँ तपाईँहरूलाई जम्मै थाहा नहोला, केही मान्छेको मत के छ भने भन्न प्रधानमन्त्री भन्ने, तर घुमाएर फेरि त्यो राजालाई ल्याउने, सेरेमोनियल भए पनि राजा ल्याउने डिजाइन छ त्योभित्र, त्यसमा नफस्नु होला तपाईँहरू, मलाई आपत्ति भएन। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न आपत्ति छैन। राष्ट्रपति नै किन भनेको भने राष्ट्रपति भइसकेपछि त राजा त फेरि पुनर्स्थापना गर्न मिल्दैन, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो भने त फेरि सेरिमोनियल राजा भनेर चोर दुलोबाट चाहिँ ढोकाबाट ल्याउने खतरा चाहिँ रहन्छ। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नु खतरापूर्ण हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नु नै सही हुन्छ, त्यसले सबै चोर दुलाहरू चाहिँ टालिन्छ भन्ने मेरो भनाइ हो।
यो प्रत्यक्ष निर्वाचितको विषयमा सबभन्दा बढी आवाज बाबुराम भट्टराई सरले नै उठाइरहनु भएको हुनाले भाइको प्रश्नले ऊ मात्रै गर्यो। अन्तिम एउटा प्रश्न, अब लास्ट प्रश्न महिलाको तर्फबाट।
नमस्कार सर, म आशिका निरौला। मेरो प्रश्न यस्तो रहेको छ, नेपालका सहरहरू चाहिँ निकै नै अव्यवस्थित रहेको छ, यसलाई व्यवस्थित र इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन के गर्न सकिएला? विदेशीहरूलाई नेपालमा ल्याउनुपर्छ भन्नुभएको थियो अघि, त्यसको लागि चाहिँ के गर्न सकिएला भनिदिनु न। धन्यवाद।
धेरै धन्यवाद, राम्रो प्रश्न गरिदिनु भयो। म आफै आर्किटेक्ट प्लानर पनि भएको नाताले मैले ब्याचलर्स आर्किटेक्चरमा, मास्टर्स अर्बन प्लानिङमा र पिएचडी रिजनल डेभलपमेन्ट प्लानिङमा गरेको हुनाले यो सहरीकरण पनि मेरो रुचिको विषय हो। त्यसैले सहरलाई व्यवस्थित गरिनुपर्छ भनेर नै मेरो पालामा सहरी विकास मन्त्रालय भन्ने गठन भएको मेरो पालामा हो। त्योभन्दा अगाडि सहरी विकास मन्त्रालय थिएन, पहिलो कुरा त्यो। र त्यसको चाहिँ सचिव मैले जो किशोर थापा पछि राजनीतिमा पनि आउनुभयो नयाँ विवेकशील पार्टीमा, उहाँलाई मैले सचिव पनि उहाँ आफै आर्किटेक्ट हो, उहाँ पनि 31 सालको बोर्ड फर्स्ट हो उहाँ। त्यसैले उहाँकै नेतृत्वमा सहरी विकास मन्त्रालय मैले गठन गरेँ र काठमाडौँका सहर यो जुन सडक विस्तार लगायतका योजनाहरू छन् त्यो क्रममा नै त्यो उठाइएको थियो र काठमाडौँ उपत्यकाको एकीकृत विकास गर्नुपर्छ भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने पनि मेरै पालामा त्यो सुरु गरिएको हो। र सँगसँगै अब हामी सङ्घीयतामा गइसक्यौँ, त्यसो भएको हुनाले अब सङ्घीय राजधानी त काठमाडौँ भइ नै हाल्यो, प्रादेशिक राजधानी र स्थानीय तहका जुन केन्द्र हुन्छन् तिनलाई पनि सहरको रूपमा विकास गर्नुपर्छ र देशैभरिको चाहिँ एउटा सेटलमेन्ट प्लान बनाएर व्यवस्थित सहरीकरण गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ। यसो हुन सक्यो भने हाम्रा सहरहरू चाहिँ व्यवस्थित हुन्छन्, आकर्षक हुन्छन् र विदेशमा गएका मानिसहरू पनि फर्केर आउँ आउँ जस्तो लाग्छ भन्नुहुन्छ नि साथीहरूले। एयरपोर्ट मात्रै आउँदा र अलिकति यो सडकबाट आउँदाखेरि चाहिँ नेपाल पनि अब बनेछ भन्नुहुन्छ पछाडि फर्केर उता विदेशबाट आउने साथीहरूले। त्यसले यो सोचअनुसार गयो भने सहरी विकास मन्त्रालयले देशभरिकै सहरी विकासको चाहिँ योजना बनाएर सहरहरूको व्यवस्थित ढङ्गले प्लान तरिकाले लागू गर्यो भने नेपाल सुन्दर बन्छ। यो सम्भव छ, यो कुनै काल्पनिक कुरा होइन। धन्यवाद।
अब प्रश्नलाई यही अन्तिम गर्दै अन्त्यमा बहुत बहुत धन्यवाद दिन चाहन्छु बाबुराम भट्टराई सरलाई। अन्तिम प्रश्न सबैको तर्फ ब्याचलरमा पनि फर्स्ट हुनुभयो, मास्टर डिग्री पर्फेक्ट गर्नुभयो, हरेक चिजमा जहिल्यै अब्बल देखियो हामीले। हाम्रो क्षेत्रका प्राविधिक क्षेत्रका पढन्ते मध्येका हाम्रै सिनियर दाजु आफ्नो क्षेत्रमा जहिले पनि फर्स्ट, पोलिटिक्समा प्रायः जहिले पनि सेकेन्ड हुनुभयो। कुनै दिन हामी फर्स्ट भएको देख्न पाउँछौँ कि पाउँदैनौँ? फेरि तपाईँ अब स्ट्राइकर भएर आउने सम्भावना कतिको देख्नुहुन्छ? अन्तिम प्रश्न।
म एउटा व्यक्तिले नै इतिहास निर्माण गर्छ भन्ने मान्यता राख्दिनँ। व्यक्तिले त एउटा निमित्त भूमिका निर्वाह गर्ने हो। प्रणाली सही हुनुपर्छ, लोकतान्त्रिक प्रणाली हुनुपर्छ, जनतामा सार्वभौम सत्ता कायम रहनुपर्छ र जनताले आफ्नो प्रतिनिधि चुन्नुपर्छ। त्यसको निम्ति म आजीवन लडेको हुनाले म हुँदा सबै ठिक हुन्छ, म नभएपछि बिग्रिन्छ भन्ने मान्यता म राख्दिनँ। सँगसँगै एउटै मान्छे आजीवन पदमा बसिराख्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसले गोर्खाबाट उहाँ साथीले भन्नुभयो 3 पटकसम्म मलाई जिताएर अहिलेसम्म 83% मत ल्याएको रेकर्ड अहिले पनि मेरो नाउँमा छ। त्यसैले गत वर्षको चुनाव मैले स्वैच्छिक ढङ्गले नै अब 3 पटकभन्दा बढी कति उठ्ने, त्यसैले म अब संसदको चाहिँ निर्वाचन म लड्दिनँ भनेर मैले छोडेर नै अहिले वर्तमान प्रधानमन्त्रीजीलाई मैले त्यहाँ ठाउँ छोडिदिएको हो। त्यसैले म आफू पटक पटक सत्तामा बस्ने चाहना छैन। तर एउटै तर चाहिँ कहाँ हो भने, तर मैले फेरि राजनीतिबाट सन्यास लिएँ। राजनीति भनेको समाज रूपान्तरणको जुन अभियान हो त्यसबाट एउटा सचेत मान्छेले कहिले पनि सन्यास लिँदैन। सत्ताको राजनीति त म गर्न चाहन्न, तर तपाईँहरू तयार हुनु पऱ्यो नि त। तपाईँहरू युवा पुस्ता तयार नहुने हो भने फेरि चाहिँ उनी पुराना शक्तिहरू, उनी प्रतिगामी शक्तिहरू तिनको हातमा छोडिदिनु उपयुक्त हुन्छ। जो भ्रष्ट छन्, डुङडुङती गनाएका छन्, अनि तिनलाई छोडिदिनु उपयुक्त हुन्छ? हुँदैन। त्यसले जबसम्म तपाईँहरू तयार भएर आउनुहुन्न त्यति बेलासम्म म लागिराख्छु, तर मेरो निजी स्वार्थको निम्ति होइन, यो लोकतन्त्रको रक्षाको निम्ति र तपाईँहरूको भविष्यको निम्ति, त्यस निम्ति म निरन्तर लाग्छु। धन्यवाद।